प्यारा ख्रिस्ट भक्तगण, हामी प्रत्येकले हाम्रो जीवनमा भोक अनुभव गरेका छौँ। भौतिक भोक, विशेष गरी खाना खानु नपाउँदाको भोक, पानी पिउन नपाउँदाको एउटा तृष्णा र साथसाथै यो बाहेक अन्य भौतिक भोकहरू। अहिले हाम्रो जीवनमा रोटी, कपडा, मकान बाहेक पनि अन्य धेरै भोकहरू छन्। हामीलाई गाडी चाहिएको, राम्रो घर चाहिएको, ऐसो आरामको यो भोकहरूले धेरैपल्ट हाम्रो जीवनमा हामीले आफैलाई यो भोकहरू हामीलाई अनुभव गरेका छौँ। यो बाहेक अन्य धेरै भावनात्मक भोक, आध्यात्मिक भोकहरू पनि हामीले हाम्रो जीवनमा अनुभव गरेका छौँ। कोही बेला हामीलाई कसैले प्रेम नगर्दा त्यो एउटा प्रेमको भोक, शान्तिको भोक, एउटा आशाको भोक, विश्वासको भोक अनि यहाँसम्म कि परमेश्वरको भोक पनि हामीले हाम्रो जीवनमा अनुभव गरेका छौँ। हाम्रो जीवनमा परमेश्वर नै हामीले नपाएको अनि यसले गर्दाखेरि परमेश्वरलाई पाउनको निम्ति एउटा तडपिरहेको एउटा हिरन झैँ हामीले त्यो भोक पनि अनुभव गरेका छौँ। अनि यो सबै भोकहरूलाई विशेष गरी आज हामी साधारणत समयको 18वां आइतबारको यो लिटर्जी अथवा पूजन विधिमा आजको वचन समारोहले परमेश्वरले हामीलाई यो सबै भोकहरूको समाधान अथवा यो भोकहरूबाट छुटकारा अथवा यो भोक तृष्णालाई तृप्त पार्नको निम्ति हामीलाई आह्वान गर्नुहुन्छ। आजको पहिलो पाठ प्रवक्ता इसायाको पुस्तकबाट लिएको पाठ। अनि यस पाठमा परमेश्वरले प्रवक्ता इसायाको मुखारवृन्दबाट इजरायली जातिहरूलाई जो बेबिलोनियाको निर्वासनबाट उनीहरू फर्किँदै आफ्नो देश फर्किँदै गर्दाखेरि परमेश्वरले इजरायली जातिलाई निमन्त्रणा दिएको, सबै तृषितहरू पानी भएको ठाउँमा आऊ, धन नभएकाहरू आऊ, धन बिनै अन्न थापा अनि खाऊ, मोल नतिरिकन दुध र दाखरस लिन आऊ। यो खालको एउटा आह्वान, तिमीहरूलाई भोक लागेको छ, म कहाँ आऊ, म तिमीहरूको भोकलाई तृप्त पार्नेछु। अनि उहाँले भन्नुहुन्छ, धन नभएकाहरू पनि म कहाँ आऊ। परमेश्वरको त्यो कृपा, परमेश्वरको त्यो आशिष हामीले हाम्रो जीवनमा पाउनु, जसले हाम्रो भोकलाई तृप्त पार्छ, त्यसको निम्ति हामीले कुनै रकम तिर्नु पर्दैन, त्यो हामीले कमाउनु पर्दैन, त्यो हामीले कुनै जित्नु पर्दैन अथवा त्यसको निम्ति हामी आफैलाई योग्यको बनाउनु परेन, तर परमेश्वरले हामीलाई सित्तैमा दिनुहुन्छ। सन्त पौलले यसलाई भन्नुहुन्छ gratuitous gift of God, free gift of God. परमेश्वरले सित्तैमा हामीलाई आफ्नो कृपा, आशिष, अनुग्रह दिनुहुन्छ। हामी योग्यको हुनु पर्दैन, हामी जस्तो अवस्थामा छौँ, अयोग्य भए तापनि हामीलाई परमेश्वरले यही हाम्रै यो दशामा नै, हाम्रो यो अहिले जस्तो अवस्था, यसै अवस्थामा हामीलाई आफ्नो कृपा, आशिष, अनुग्रहले भरिपूर्ण पार्नुहुन्छ अनि हाम्रा भोकहरूलाई, हाम्रो इच्छा आकाङ्क्षाहरूलाई उहाँले तृप्त पार्नुहुन्छ। यति मात्र हो, हामीले उहाँमा भर परेर, उहाँमा विश्वास गरेर आफ्नो रित्तोपनलाई नै लिएर हामी उहाँ कहाँ आउनुपर्ने हुन्छ। अनि उहाँले फेरि भन्नुहुन्छ आजको पहिलो पाठमा, रोटी होइन भने किन त्यसमा धन खर्च गर्छौँ, सन्तुष्ट पार्दैन भने किन त्यसमा आफ्नो ज्याला खेर फाल्छौँ। धेरैपल्ट चाहिँ हामी हाम्रो भौतिक भोक अथवा तृष्णालाई तृप्त पार्नको निम्ति दुःख गर्छौँ, खट्छौँ, पैसा कमाउँछौँ, यताउता जान्छौँ, सबै कुरा गर्छौँ, हामी खटेर यो सबै कुरा गर्छौँ। तर यो सबै कुरोले हामीले जति नै गरे पनि हामीलाई यसले अनन्तको निम्ति हामीलाई सेटिस्फ्याक्सन, हामीलाई त्यो तृप्ति कहिले पनि दिँदैन। तृप्ति, फुल सेटिस्फ्याक्सन हामीलाई हाम्रो जीवनमा केवल परमेश्वरले दिन सक्नुहुन्छ। अनि त्यसको निम्ति हामीले खट्नु पर्दैन, हामीले दुःख गर्नु पर्दैन, हामीले कमाउनु पर्ने होइन, तर प्रभुमा भर परेर विश्वास गरेर आयो भने उहाँले सित्तैमा नै हामीलाई दिनुहुन्छ। आफ्नो जीवन नै हेर्नुहोस्, यो जीवन नै हामीले प्रभुबाट पाएका छौँ। यो सित्तैमा यो जीवन हामीले कमाएको होइन, कुनै रेसमा जितेको होइन, कसैलाई जितेर हामीले यो गिफ्ट पाएको होइन। यो त एउटा उपहार स्वरूप फ्री गिफ्ट सित्तैमा हामीले परमेश्वरबाट पाएका हौँ। यो सत्यता हामीले बुझ्नुपर्छ। तसर्थ हामी सधैँ नै परमेश्वरप्रति विश्वास अनि भरोसा लिएर हामी जति उहाँको आउँछौँ, हाम्रो अयोग्यताहरू, हाम्रो रित्तोपनलाई लिएर परमेश्वरले हामीलाई तृप्त पार्नुहुन्छ आफ्नो कृपा, आशिष, अनुग्रहले। अनि दोस्रो पाठ रोमीहरूको पत्र है, सन्त पौलले लेखेको पत्रमा यसको कारण किन परमेश्वरले यो गर्नुहुन्छ भन्दाखेरि यसको उत्तर आजको दोस्रो पाठमा उहाँले भन्नुहुन्छ सन्त पौलले, किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। त्यही प्रेमको कारणले गर्दा आज परमेश्वर अथवा प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई यो सबै कुरा हाम्रो भोक तृष्णाबाट हामीलाई तृप्त पार्नुहुन्छ। हामीले यसको कुनै प्रकारको दाम तिर्नु पर्दैन, उहाँले दाम त तिरिसक्नु भएको छ। आज हाम्रो मुक्तिको निम्ति उहाँले आफ्नो जीवन पनि समर्पण गरेर यसको दाम त उहाँले तिरिसक्नु भएको छ। यसको दाम हामीले तिर्नु पर्दैन, किनभने हामीलाई यीशुले प्रेम गर्नुहुन्छ। आजको दोस्रो पाठमा सन्त पौलले भन्नुहुन्छ होइन, यो प्रेम चाहिँ यति साह्रो अकथनीय प्रेम छ, यति साह्रो असीमित अनकन्डिसनल प्रेम छ कि यो प्रेमदेखि हामीलाई न त मृत्युले, न त जीवनले, न त कुनै स्वर्गदूतहरूले, अधिकारीहरूले, कुनै वस्तुले, न त शक्तिहरूले, न त उचाइले, गहिराइले पनि हामीलाई यो यीशुको ख्रीष्टको प्रेमदेखि हामीलाई विच्छेद गराउन सक्छ। किनभने यो प्रेम चाहिँ अनकन्डिसनल छ, असीमित छ। यो प्रेम हामीले पाउनको निम्ति हामी योग्यको हुनुपर्ने होइन, हामीले यो प्रेम कमाउनु पर्ने होइन, यो प्रेम सित्तैमा प्रभुबाट आएको हो हाम्रो जीवनमा। एकजना व्यक्तिले भन्नुहुन्छ परमेश्वर चाहिँ the fullness of love, प्रेमको परिपूर्णता हुनुहुन्छ। यति साह्रो बेसी प्रेम प्रभुमा, परमेश्वरमा छ कि यो प्रेम चाहिँ उर्लिएर आएर सित्तैमा हामीमा खनिन्छ। त्यसले गर्दा यो प्रेम हामीले कमाउनु पर्ने होइन, परमेश्वरले हामीलाई यत्तिकै हामी जस्तो छौँ हाम्रो अवस्थामा प्रेम गर्नुहुन्छ। यति मात्र हो, हामीले उहाँमा भर पर्नुपर्ने हुन्छ। हामीले उहाँमा विश्वास गरेर हामी हाम्रो रित्तोपन, हामी अयोग्यतामा हामी अगाडि बढ्दाखेरि परमेश्वरले आफ्नो प्रेममा हामीलाई आफ्नो कृपा, आशिष, अनुग्रहले हाम्रो जीवनलाई तृप्त पार्नुहुन्छ। हाम्रो भोको शरीर, आत्मा, हाम्रो तृषित आत्माहरूलाई उहाँले तृप्त पार्नुहुन्छ। त्यसै गरी आजको सुसमाचारमा हामी पाउँछौँ यीशु ख्रीष्टले 5000 जना मानिसलाई केवल 5वटा रोटी अनि 2वटा माछाको माध्यमद्वारा 5000 जनालाई खुवाएको यो चमत्कार सन्त मत्तीको सुसमाचारद्वारा रचित सुसमाचारमा हामी यो सुन्न पाउँछौँ। आजको सुसमाचारमा साँच्चै नै यो एकदमै ठुलो आश्चर्यको काम उहाँले गर्नुहुन्छ। तर एकजना रसियन राइटर है, क्रिस्चियन राइटर लियो टल्स्टोय, उहाँले यो यीशु ख्रीष्टले 5000 जनालाई खुवाएको यो चमत्कारलाई अर्कै प्रकारले, अर्कै दृष्टिकोणबाट हेर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि यो पर्टिकुलर आश्चर्यमय अथवा चमत्कारको काममा यीशुले केवल यो 5वटा रोटी 2टा माछाले त्यत्रो 5000 जनालाई खुवाएको मात्र यो एउटा चमत्कार होइन। त्योभन्दा बढ्ता चाहिँ यहाँनिर हामी के देख्न सक्छौँ भने आज जब यीशु ख्रीष्टले 5वटा रोटी 2टा माछाद्वारा यो चमत्कार गर्नुभयो, यहाँनिर के हुँदैछ भन्दाखेरि यहाँनिर केवल आफ्नै लागि मात्र सोच्ने सेल्फिस हृदयहरूलाई यहाँनिर सबैसँग बाँड्ने एउटा सेयरिङ हृदय, एउटा साझा गर्ने हृदयमा यहाँ परिणत गर्दैछ। आज यहाँ हाम्रो अभावहरू जुन छ, यो अभावहरूलाई प्रभुले प्रचुरतामा, एकदमै अबन्डन्समा यहाँनिर उहाँले ट्रान्सफर्म अथवा परिणत गर्नुहुँदैछ। आज यो चमत्कारद्वारा यीशु ख्रीष्टले यो केवल एउटा भिड, एउटा भोकाएको भिडलाई एउटा फ्यामिली, एउटा कम्युनिटी, एउटा समूह, एउटा मण्डलीमा उहाँले परिणत गर्नुहुँदैछ। धेरै यी शास्त्रीहरूले यो 5000 जनालाई खुवाएकोलाई पवित्र युखरिस्टसँग यो तुलना गर्नुहुन्छ अथवा यसको अलरेडी पूर्ण है यसको विषयमा उहाँले भन्नु चाहेको भनेर भन्नुहुन्छ। अनि त्यसै गरी आज साँच्चै नै यहाँनिर हामी देख्छौँ यीशु ख्रीष्टले कसरी यो चमत्कार गर्नु सक्नुभयो। उहाँले आफ्नो शक्तिले मात्र यो चमत्कार गर्नु भएन, तर उहाँले यो चमत्कार गर्दाखेरि, मिरेकल गर्दाखेरि उहाँले मानव जातिबाट पनि एउटा एफर्ट उहाँले माग्नुभयो अनि त्यही मानव जातिको एउटा सहयोगमा आज यो चमत्कार भएको हामी देख्छौँ। त्यो एउटा अथवा एउटा सानो नानीकोमा यो 5वटा रोटी 2टा माछा भएकोले गर्दा जब यो 5वटा रोटी 2टा माछा यीशु ख्रीष्टको हातमा आउँछ अनि त्यहाँनिर चमत्कार हुन्छ। त्यो नानीले त्यो 5वटा रोटी 2वटा माछा लुकाएको भए आची 5000 जना यत्रोजना भिडमा यो सानो यो रोटी र यो माछाले के गर्नु सक्छ, what difference can it make भनेर उसले त्यो लुकाएको भए सायद त्यो चमत्कार हुने थिएन होला। तर उहाँले त्यो आफ्नोमा भएको कम्तीलाई पनि यीशुमा समर्पण गर्नुभयो अनि यीशुले त्यो मानव जातिकोमा भएको त्यो कम्तीद्वारा धेरै ठुलो चमत्कार उहाँले गर्न सक्नुभयो। प्यारा ख्रिस्ट भक्तगण, आज यीशुले मिरेकल चमत्कार गर्नुहुन्छ तपाईँ र म हाम्रो सहयोगद्वारा। आज हामी सोच्छौँ म जाबो, म यत्रो, म के गर्नु सक्छु, आज मेरोमा यति त छ, मेरो यतिले के डिफ्रेन्स ल्याउनु सक्छ भन्दै हामी धेरै कुराहरू टार्नु खोज्छौँ। अरूले गरोस्, परमेश्वरले नै गरोस् भन्ने खालके। अनि आज यहाँ यीशु ख्रीष्टले त्यो पनि सिकाउनुहुन्छ। आज जब यो भिड आउँदाखेरि हामी देख्छौँ यहाँनिर चेलाहरूले के गर्नु खोज्छ, यो भिडलाई पठाइदिनुहोस्, यिनीहरू निकै रात पनि परिसक्यो, उनीहरू आफू गएर खाओस्। यो प्रकारले हामी धेरैपल्ट परमेश्वरको काम गर्नुबाट यसलाई टार्ने कोसिस गर्छौँ, यसलाई पठाइदिनुहोस्। We don't want to take responsibility. जिम्मेवारी लिन हामी चाहँदैनौँ। हाम्रोमा छ कम्ती, तर यसले के गर्नु सक्छ र भन्ने हामी परमेश्वरको त्यो शक्तिमा हामी डाउट गर्छौँ। तर आज यीशु ख्रीष्टले चेलाहरूलाई अनि चेलाहरूको माध्यमद्वारा तपाईँ र मलाई पनि यो सिक दिनुहुन्छ, we have to take responsibility. हामीले हाम्रो जिम्मेवारी रेस्पोन्सिबिलिटी लिनुपर्छ परमेश्वरमा भर परेर। अनि त्यो सानो नानीले जस्तो हाम्रोमा जे छ, म जस्तो छु, मेरो कमजोरीपन, मेरो अयोग्यतामा जे छ, म आफैलाई आफैलाई यदि समर्पण गर्छु भने यीशु ख्रीष्टले आज तपाईँ अनि मेरो जीवनद्वारा अनि हाम्रोमा जे छ त्योद्वारा उहाँले चमत्कारहरू गर्नुहुन्छ। आज पनि यीशु ख्रीष्टले गर्नुहुन्छ। यदि मात्र हो हामीले हामी जस्तो छौँ, हाम्रोमा जे छ जति छ त्यसलाई सम्पूर्ण रूपले उहाँमा समर्पण गरौँ। हामीले त्यो ठुलो काम गर्नु पर्दैन, यीशुले त्यो काम गर्नुहुन्छ। आज यसमा हामी भर परौँ। अनि हाम्रोमा जे जति छ, आज हामीले हाम्रो जीवनलाई निहालेर हेरौँ, हाम्रोमा भएको त्यो 5वटा रोटी 2टा माछा के हुनसक्छ? परमेश्वरलाई मलाई केही न केही त मलाई परमेश्वरले एउटा ट्यालेन्ट अथवा केही क्षमता त दिनै भएको छ, जसद्वारा म परमेश्वरको एउटा चमत्कारको एउटा माध्यम बन्न सक्छु, कसैको जीवनमा एउटा भिन्नता, एउटा डिफ्रेन्स ल्याउन सक्छु, कसैलाई प्रभुको नजिक ल्याउन सक्छु। त्यो 5वटा रोटी 2टा माछा चाहिँ के हो मेरो जीवनमा, त्यसलाई हामीले खुट्याउने कोसिस गरौँ। अनि जे छ, जस्तो छ, जति छ प्रभुमा समर्पण गरौँ। अनि हेर्नुहोस् त्यहाँ चमत्कारै चमत्कार हुनेछ। आज यो सत्यतामा हामी विश्वास गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि डेफिनेटली ख्रीष्टले हामीलाई आज हाम्रो जीवनको माध्यमद्वारा उहाँले धेरै धेरै चमत्कारहरू गर्नु सक्नुहुन्छ। आज यसमा चाहिँ हामी भर पर्नुहुन्छ। अनि अर्को, यीशु ख्रीष्टले आज यो चमत्कार गर्दाखेरि यो चमत्कार कहाँबाट आयो? आकाशबाट आएको होइन, यो अचानक आएको होइन। तर खासमा त आज यीशु ख्रीष्ट आजको सुसमाचारको पहिलो उहाँको दाजु होइन, कजन दाजु जन बप्तिस्ता मरेको खबर सुन्दाखेरि उहाँलाई विश्वास लागेर उहाँ खासमा एकान्तमा जानु चाहनुहुन्छ, तर भिडले उहाँलाई पछ्याउँछ। अनि त्यो भिडलाई देख्दाखेरि यहाँनिर आजको सुसमाचारले भन्छ उहाँको हृदय पग्लियो। यो भिडलाई देख्दाखेरि, भोकाएको भिडलाई देख्दा उहाँको हृदय पग्लियो। अनि चाहिँ यो हृदय पग्लिँदाखेरि उहाँले चमत्कार गर्नुभयो अनि त्यसरी 5000 जनालाई उहाँले खुवाउनु भयो। यो चमत्कार उहाँको हृदयबाट आएको हो। उहाँको हृदय ठुलो अनि विशाल छ। अनि यो हृदय पग्लिँदाखेरि उहाँको कम्प्यासनेट हार्टबाट यो चमत्कार अगाडि बढेको हो। अनि जुनै पनि चमत्कार गर्दा उहाँले हरेक सुसमाचार हामी पढ्न पाउँछौँ, यो व्यक्तिलाई देख्दाखेरि यीशुको हृदय पग्लियो। His heart was filled with compassion. आज तपाईँ र मेरो हृदयहरू पनि त्यसरी पग्लिनुपर्छ प्यारा ख्रिस्ट भक्तगण। हामी त धेरै भाग्यमानी छौँ। आज हामी त्यस्तो कति निम्न दर्जाहरूबाट हामी एटलिस्ट हामी त अलिकति माथि छौँ। तर आज धेरै धेरै यस्ता भोकाएका व्यक्तिहरू, तिर्खाएका व्यक्तिहरू, यस्ता अनफर्चुनेट जीवन बिताइरहेका व्यक्तिहरू छन्। अनि उहाँहरूको हृदय, उहाँहरूको यो कन्डिसन, उहाँहरूको यो परिस्थितिलाई देख्दाखेरि के हाम्रो हृदयहरू पग्लिन्छ यीशु जस्तो? आज हाम्रो हृदय पनि यीशुको जस्तो हृदयमा हामी परिणत गर्न सकौँ, जसमा कि जब जब हामी यो दुःख विपदमा परेका व्यक्तिलाई देख्छौँ, हाम्रो हृदयहरू पनि पग्लियोस्। प्रभु यीशु ख्रीष्टकै त्यो आत्माले, प्रभु यीशु ख्रीष्टकै त्यो पवित्र हृदयले हाम्रो हृदयहरूलाई पनि स्पर्श गरेको होस्, ताकि हाम्रो हृदयहरू पनि पग्लेर हाम्रो हृदयहरूले पनि एकदमै कम्प्यासनेट हार्टमा परिणत भएको होस्, ताकि आजको परिवेशमा पनि मिरेकल्स हुनुपर्छ। प्यारा ख्रिस्ट भक्तगण, आजको परिवेशमा पनि मिरेकल्स, चमत्कारहरू हुनुपर्नेछ। अनि यसमा तपाईँ र मेरो ठुलो हात छ। आजको यो सुसमाचार मैले अघि सुरुमा भन्दै थिएँ, धेरै यी शास्त्रीहरूले यसलाई पवित्र युखरिस्टको पूर्ण व्यवस्थासँग उहाँले कम्पेयर गर्नुहुन्छ। पवित्र युखरिस्टमा पनि यीशु ख्रिस्ट हामी त्यही गर्छौँ नि, होइन? उहाँले रोटी लिनुभयो, आशिष दिनुभयो, अनि त्यसलाई भचाउनु भयो अनि बाँडिदिनु भयो। त्यसरी नै आजको यो सुसमाचारमा पनि हामी पाउँछौँ, 5वटा रोटी 2टा माछा पाएपछि यीशु ख्रिस्टले के गर्नुहुन्छ? उहाँले त्यसलाई लिएर स्वर्गतिर हेरेर त्यसमा आशिष दिनुहुन्छ अनि त्यसलाई भचाउनुहुन्छ अनि चेलाहरूलाई दिएर यसलाई बाँडिदिनुहुन्छ। प्रोसेस त्यही हो, पवित्र युखरिस्टमा त्यही हो। यीशु ख्रिस्टले आफ्नो त्यो रोटी लिएपछि त्यसलाई आशिष दिनुहुन्छ, त्यसलाई भचाउनुहुन्छ अनि त्यसलाई बाँडिदिनुहुन्छ।
आज त्यसरी नै पवित्र युखरिस्टमा हामी प्रत्येक आइतबार, प्रत्येक मिसा बलिदानमा हामी यही चमत्कार हामी अनुभव गर्छौँ। आज तपाईँ र म त्यो 5वटा रोटी अनि 2वटा माछा जस्तो हामी पनि हुनुपर्नेछ प्यारा ख्रिस्ट भक्तगण। आज हामी पनि यीशुको हातमा जानुपर्ने हुनेछ अनि हामी पनि यीशु ख्रिस्टले हामीलाई भचाएर आज हामी अरूको हृदयहरूलाई, अरूको भोकोपनलाई, अरूको भोक अनि तृष्णालाई तृप्त पार्ने ती रोटीहरू, माछाहरू हामी पनि बन्नुपर्ने हुनेछ। आज जब पनि मिसा सकेर हामी जान्छौँ, हामीलाई पुरोहितले भन्नुहुन्छ, जानुहोस् अनि प्रभुको यो सुसमाचार घोषणा गर्नुहोस्। मिसा बलिदान त मिसा सकेर पो सुरु हुन्छ। हामी पनि प्रभुको वचन सुनेर, प्रभु यीशु ख्रिस्टलाई रोटीमा ग्रहण गरेर, हामी पनि तृप्त भएर, हामी पनि त्यसरी भाँचिएको है रोटी अनि भाँचिएको त्यो माछा जस्तो आफ्नो आफ्नो घर, आफ्नो आफ्नो बिइसी, आफ्नो आफ्नो समाज, आफ्नो आफ्नो गाउँतिर गएर हामीले पनि त्यो तृप्तिको काम हामीले गर्नुपर्नेछ। यीशुको मिसन, यीशुले सबैलाई मुक्ति दिन चाहनुहुन्छ, यीशुले सबैको भोक तृष्णालाई मेटाउन चाहनुहुन्छ, त्यो तृप्तिको काममा हामी लाग्नुपर्ने हुनेछ। तर धेरैपल्ट हामी त्यसो गर्दैनौँ। मिसा सक्नु साथ हामी जान्छौँ अनि घरमा आरामसे हामी विश्राम गर्छौँ। त्यो मिसनमा हामी लाग्नुपर्नेछ। हामी पनि त्यो रोटीहरू जस्तो भाँचिएर हामी पनि चारै दिशामा हामी फिजिएर त्यसरी गएर यीशुको मिसन, यीशुको यो चमत्कारको यो मिसनमा हामी अगाडि बढ्नुपर्ने हुनेछ। अनि चाहिँ सायद मलाई लाग्छ यो हुकुम परबको जुन चाहिँ यो पालन गर्नुपर्ने हाम्रो जुन चाहिँ ड्युटी छ, अब्लिगेसन पुरा हुन्छ जस्तो मलाई लाग्छ। आउनुहोस् आज यो कुराहरूमा मनन चिन्तन गरौँ अनि साँच्चै नै हामी हाम्रो प्रभु यीशु ख्रिस्ट कहाँ जाउँ, हाम्रो यो सबै भोकोपन, हाम्रो यो तृष्णाहरू लिएर उहाँकोमा जाउँ, कारण उहाँले मात्र हामीलाई सम्पूर्ण रूपले हाम्रो भौतिक, हाम्रो आध्यात्मिक, हाम्रो यो मानसिक, हाम्रो यो भावनात्मक सबै भोकापनहरूलाई उहाँले तृप्त पार्नुहुन्छ। त्यो पनि सित्तैमा। हामीले त्यो कमाउनु परेन, हामीले त्यो जित्नु परेन। उहाँले सित्तैमा हामीलाई यो सबै कुरोमा हामीलाई तृप्त बनाउनुहुन्छ, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि साथसाथै आज पनि यीशु ख्रिस्टको चमत्कारको माध्यमहरू तपाईँ र म हामी बन्न सकौँ। हाम्रोमा जे छ, हामी जस्तो छौँ, हाम्रोमा जति छ, अझ त्यति नै अब विश्वास भरोसा साथ प्रभुको चरणमा ल्याउँ अनि हेरौँ यहाँनिर आज यसले कति भिन्नता ल्याउँछ। आज योद्वारा चमत्कारहरू अझै पनि यीशुको कन्टिन्यू हुनुपर्नेछ। अनि हाम्रो रेस्पोन्सिबिलिटी यही हो, आज तपाईँ र म पनि यीशु ख्रिस्टको हातको त्यो रोटी बन्न सकौँ, त्यो माछा बन्न सकौँ। मिसा बलिदान सकेपछि हामी गएर त्यो रोटी अनि माछाको त्यो टुक्राहरू जस्तो हामी पनि गएर सबैको भोकोपन, सबैको त्यो आध्यात्मिक भोकोपन, तृष्णाहरूलाई तृप्त बनाउने कोसिस हामी गरौँ। यही नै हुनेछ एउटा अर्थपूर्ण ख्रिस्तीय जीवन। आउनुहोस्, प्रभुले हामीलाई यसको निम्ति कृपा अनि शक्ति प्रदान गरून्। आमेन।